के हो तिम्रो नाम बहिनी परिचय पाम। आज आफ्नै गीत आफैलाई मेल खाएको छ। आयरल्यान्ड यात्राको क्रममा बीचमा ट्रान्जिट पर्यो। संयोगले म रहेको एयरपोर्टभित्रको एउटा रेस्टुरेन्टमा पुगेँ। त्यहाँ दुईजना नेपाली मुलकी दिदीबहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरूले निकै राम्रो तरिकाले सेवा गरिरहनु भएको थियो। म संयोगले उहाँहरू भएकै रेस्टुरेन्टमा पुगेँ। उहाँहरू मेरो प्रशंसक हुनुहुँदो रहेछ। आफूलाई मनपर्ने कलाकार अनि नेपाली भएर पनि होला उहाँहरू मलाई देखेर निकै खुसी हुनुभयो। आफ्नो मिठो मुस्कानसहित आउनुभयो। मलाई निकै प्यारो आतिथ्य सम्मान र माया दिनुभयो। म कहिले भुल्ने छैन। छोटो तर मिठो कुराकानी भयो। उहाँहरूले फोटो खिच्न चाहनु भएको थियो, तर उहाँहरूलाई त्यहाँको नियमले नमिल्ने रहेछ। त्यो सम्झनालाई जीवित राख्न मैले आफैले उहाँहरूसँग एउटा फोटो खिचेँ। त्यो हतारको समयमा न त नाम थाहा पाउन सकियो न सम्पर्क, तर उहाँहरूको आँखामा देखिएको आत्मीयता, माया, सम्मान त्यो त कुनै शब्दले भन्न सकिने थिएन। अहिले त्यो क्षण सम्झिँदा मनभित्र एउटा गहिरो अनुभूति, एउटा मिठो आत्मीयता बाँचिरहेको छ। कहिलेकाहीँ नाम र परिचय नभए पनि आत्माले चिनिन्छ भन्ने यस्तै रहेछ। उहाँहरूलाई यो फोटो र यी शब्दहरू सानो उपहार स्वरूप समर्पण गरेको छु। यदि हजुरहरूले उहाँहरूलाई चिन्नुहुन्छ भने कृपया मेन्सन गरिदिनुहोला। नाम नजाने पनि माया सम्मान सधैँ रहिरहनेछ, सधैँ सम्झिरहनेछु त्यो मिठो मुस्कान र त्यो आत्मीय क्षणलाई। यो थियो गायक दुर्गेश थापाले आयरल्यान्ड जाँदाखेरि नेपाली मूलको दुईजना दिदीबहिनीहरूलाई भेटिएको सन्दर्भमा र अन्जानमा भेटिएको, अकस्मात भेटिएको दुईजना चेलीहरूको माया सम्मान र एउटा मिठो अनुभूतिलाई चाहिँ उहाँले फेसबुक मार्फत यसरी आफ्नो बारेमा, उहाँहरूको बारेमा लेख्नुभएको थियो। त्यसो त दुर्गेश थापा जहाँ जान्छन् उसको एकदमै चर्चा परिचर्चा हुने गर्छ। पछिल्लो समयमा निकै चर्चित गीत के हो तिम्रो नाम बहिनी परिचय पाम एकदमै भाइरल भएको छ। गायक भन्दा पनि बढी आफूलाई पर्फर्मर भन्न रुचाउने दुर्गेश थापा देश विदेश स्वदेश जहाँ पनि जान्छन् उहाँको एउटा माहौल छुट्टै हुने गर्छ। दुर्गेश थापाले आफू विभिन्न देश तथा विदेशहरूमा पुग्दाखेरि सरलभन्दा सरल, सानोभन्दा सानो आफ्नो प्रशंसक फ्यानहरूलाई सजिलै तरिकाले भेट्ने गरेको तपाईँ हामीले भिडियोमा पनि देख्न सक्छौँ। कतिपय महोत्सवहरूमा दुर्गेश थापालाई नै भेट्न भनेर कैयौँ किलोमिटरदेखि यात्रा तय गरेर पनि आएको हामीले पाउन सक्छौँ। दुर्गेश थापा अहिलेको परिस्थिति, अहिलेको समयअनुसारमा युवा पिँढीको ढुकढुकी बनेका छन्। दुर्गेश थापाले आफूले लेखेको शब्द यथार्थ, जो कसैलाई मनमा छुने खालको शब्दहरू लेखेर त्यही अनुसारको सङ्गीत भरेर, भलै दुर्गेश थापाको गीतमा कारुणिक मार्मिक अलिकति कम हुन्छ, तर यथार्थ चित्रण गर्ने खालको, हालसालै भएको, तपाईँ हामीमै भएको एउटा चाहिँ वास्तविक घटनासँग जोडेर गीतहरू बनाउने गरेको पाइन्छ। त्यसो त दुर्गेश थापा पहिलादेखि नै शब्दहरू त्यस्तै चयन गरेर गीत बनाउने, खास गरेर उहाँको गीतहरू चाहिँ डिजे टाइपको, एउटा रोमान्टिक टाइपको, झुम्ने खालको, जो कसैलाई एउटा चाहिँ सुनेर नाच्ने खालको गीत हुने गर्छ। पछिल्लो समयमा पनि यस्तै किसिमको के हो तिम्रो नाम बहिनी परिचय पाम भन्ने एउटा गीत सार्वजनिक भएको थियो। अहिले पनि युट्युबमा देख्न सकिन्छौँ, तपाईँ हामीले देख्न सक्छौँ, जुन करोडौँ भ्युज गएको देख्न सकिन्छ। दुर्गेश थापा नेपाली गीत सङ्गीत भन्दा पनि नेपाली जमातको लागि रुचाउने एउटा कलाकार हो। अहिले पछिल्लो समयमा उनी जहाँ जान्छन् हेलिकप्टर चढेर, हेलिकप्टर चार्टर गरेर जुन ठाउँको आयोजक हो त्यो ठाउँसम्म पुग्ने गर्छन्, किनकि कार्यक्रमहरूको चापले गर्दा पनि होला छोटो तरिकाले छिटो तरिकाले पुग्नुपर्ने र अन्तको कार्यक्रममा पनि सहभागी हुनुपर्ने कारणले गर्दा पनि दुर्गेश थापाले यसरी आफ्नो पर्फर्मेन्स, आफ्नो कार्यक्रम चाहिँ एटेन्ड गरिरहेका छन्। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो? दुर्गेश थापा तपाईँलाई कस्तो लाग्छ र दुर्गेश थापाको बारेमा तपाईँलाई के भन्नु छ भने तपाईँले यसै युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी। हस्त, धन्यवाद।